भुटेको करेलोको एकदमै ठुलो फ्यान म चाहिँ, मलाई चाहिँ असाध्यै नै मनपर्छ। हजुरहरूलाई करेलोको तरकारी मनपर्छ कि पर्दैन? मैले चाहिँ तुना तुना पारेर काटेँ, तेल तताएँ, 5 फोरन फुराएँ। अब चट्ट करेलो ओइरिन्छु, त्यसपछि सरसर चलाएर अलिकति बेसार, स्वादअनुसार नुन राखिसकेपछि यो करेलोलाई त जति भुट्यो त्यति नै मिठो हुन्छ। अलि तेल चाहिँ मैले कम राखेँ कि जस्तो लागिरहेछ। ठिकै छ, सानो आगोमा बिस्तारै भुटी भुटी पकाउँछु। लगभग यतिको भुटिएपछि चाहिँ अलि निकै टमाटर राखेको चाहिँ मनपर्छ, त्यसैले गर्दा मैले चाहिँ हरियो खोर्सानी पनि राखेँ। सुरुमै सुकेको खोर्सानी फुराउँदा पनि भइहाल्थ्यो, अब हरियो खोर्सानी पनि बेला बेलामा कुटुक्क कुटुक्क टोक्दा एकदमै मिठो स्वाद आउँछ। अब यसमा अलिकति जिरा धनियाँको धुलो, लसुन अदुवा र खोर्सानीलाई कुटेर अलिकति राखेर मजासँग भुटिसकेपछि आहा, करेलोको स्वाद यति मिठो हुन्छ, बयान गरेर के साध्य हुन्छ र है। हजुरहरू आफै भन्नुहोस् त, हजुरहरूले बनाउने करेलोको तरकारी र मैले बनाउने करेलोको तरकारीमा के फरक पाउनुभयो?